जलवायुका लागि युवाको काम, युवाको दिमाग, शक्तिशाली समाधान भन्ने नाराका साथ विराटनगरको शिक्षादीप कलेजले यस पटक पनि जलवायु सम्मेलनलाई निरन्तरता दिएको छ। वातावरण संरक्षणका लागि प्रत्येक वर्ष विभिन्न नाराका साथ एक दिवसीय जलवायु सम्मेलन गर्दै आएको कलेजले आइतबार चौथो संस्करणको सम्मेलन आयोजना गरेको हो। दुई चरणमा भएको सम्मेलनमा कलेजको कक्षा 11मा अध्ययनरत जीव विज्ञान संकायका 50 जना विद्यार्थीले जलवायु परिवर्तनको प्रत्यक्ष असर र अनुसन्धानमूलक समाधानका उपायहरू औँल्याएका थिए। उनीहरूले मिचाहा प्रजातिका वनस्पतिदेखि अम्ल वर्षा, तापमान वृद्धि, प्लास्टिक प्रदूषण, खाद्य सुरक्षादेखि ओजन तहको विनाश लगायतका विषयमा खोजमूलक प्रस्तुतिकरण गरेका हुन्। कोशी प्रदेश सरकारको वन पर्यटन तथा वातावरण मन्त्री भीम पराजुली र पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राडा बिजु कुमार थपलियाले उद्घाटन गरेको उक्त सम्मेलनमा कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई 9 समूहमा विभाजन गरिएको थियो। सम्मेलनमा कलेजका विज्ञान संकायका विद्यार्थीहरूले गहिरो अनुसन्धान र खोजबाट विषयहरू छनौट गरेर प्रस्तुतिकरण गरेका थिए। खोज अनुसन्धानबाट वातावरण क्षेत्रका समस्या र समाधानका उपायहरू समेत आफ्नो प्रस्तुतिकरणमा समावेश गरेर उनीहरूले वातावरण संरक्षणमा योगदान गरेका थिए। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले आफ्ना विद्यार्थीहरूलाई वातावरणको क्षेत्रमा ठूलो चासो रहेको र त्यसका लागि खोज अनुसन्धान गरेर प्रस्तुतिकरण तयार पारेको जानकारी दिए। नेपालले पनि जलवायु परिवर्तनको चपेटामा परेर धेरै वातावरणीय असन्तुलन र जोखिमहरू सहनु परेकाले यस्तो कार्यक्रम दोहोर्याइँदै आएको भनाई प्रिन्सिपल खड्काको छ। यसैगरी कार्यक्रममा बोल्ने क्रममा पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राडा बिजुकुमार थपलियाले वर्तमान विश्वमा मौसम परिवर्तनको प्रतिकूल असर परिरहेको बताउँदै विद्यार्थीहरूले वास्तवमै समस्या समाधानका उपायबारे खोज गरेको बताए। कोशी प्रदेश सरकारको वन पर्यटन तथा वातावरण मन्त्री भीम पराजुलीले जलवायु परिवर्तन भइरहँदा भविष्यमा आउन सक्ने वातावरणीय जोखिमबारे अहिलेदेखि नै गर्नुपर्ने कामबारे विद्यार्थीहरूले जानकारी गराएको उल्लेख गरे। वातावरण मन्त्रालयकै सचिव डाक्टर इन्द्रप्रसाद सापकोटाले विद्यार्थीहरूको प्रस्तुतिकरणले वातावरण प्रदूषणका विश्वव्यापी खास मुद्दाहरूको चर्चा र त्यसका समाधानका बाटोबारे खुलासा गरेको बताए। शिक्षादीप कलेजले पछिल्लो 4 वर्ष यता जलवायु सम्मेलन गर्दै आइरहेको र यसलाई भावी दिनमा पनि निरन्तरता दिँदै लगिने सम्मेलनका कन्भेनर रामचन्द्र अधिकारीले जानकारी दिए। प्राडा शिवकुमार राई मुख्य मूल्याङ्कनकर्ता रहेको सम्मेलनमा कलेजका चिफ डाइरेक्टर रमेश कुमार मण्डल, सहप्राध्यापक शैलेन्द्र शिवाकोटी, विज्ञान संकायका कोअर्डिनेटर नवीन कुमार राय, व्यवस्थापन संकायका coordinator Shankar Bhattarai, convener doctor Lalit Narayan Mandal लगायतको उपस्थिति रहेको थियो।